नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म चाहिँ तपाईँहरूलाई आज ग्रिन टीमा आएर डोनेसन कहाँबाट आयो, कति आयो के भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। र आज चाहिँ फागुन पूर्णिमा पनि भएकोले गर्दाखेरि आज चाहिँ यहाँनिर डोनेसनको बारेमा चाहिँ दिनेश सर हाम्रो दत्त मामाले भन्दै हुनुहुन्छ, वाचन गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउन लागिरहेको छु दर्शक महानुभावहरू, ल हेर्नुहोस्।
कस्तो एकछिन
होइन है बहिनी आउँछ नि यहाँ सुरु गर्यो भने भन्नु न, सुरु गर्नु, सुरु गर्नु।
यो कान्छी ल, आज सदादेखि उपस्थित हाम्रो मेयर साहब लगायत यहाँ सम्पूर्ण पाइपको लागि डोनेसन दिन आउनेहरू, दिदी बहिनीहरू, चेलीबेटीहरू र हाम्रो पत्रकार मित्रताहरू सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट एकमुष्ट सबैकोबाट सेवा र भन्न म चाहन्छु। सेवा र आज सुम्निमा पारुहाङको तिथि आएको छैन, सायद भोलि दह्रो आउनेवाला छ र अहिले पाइपको लागि आएको छ। यो पाइपको लागि हाम्रो दिनेशजीले दुई शब्द गरेर चाहिँ यहाँ बोलिदिनुहुन्छ भनेर मैले चाहिँ उहाँलाई अनुमति दिएको छु।
धन्यवाद आदरणीय दाजु, अग्रज दाजु, हामीलाई सदा
नमस्कार नमस्कार सेवारो।
श्रममा डोराइरहने, सधैँ हामीलाई यसरी गर्नुपर्छ भन्ने सिकाइरहने दाजु आदरणीय नगर प्रमुखजी, उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी दादाहरूमा म दिनेश बान्तामको तर्फबाट एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई सदा जस्तै आज पनि हामीहरू कोका भातभुँडीको लागि डोनेसन सहयोग गर्ने दाताहरूको उपस्थिति भइसकेको छ। त्यस कारणले यहाँहरूलाई मेयर साहबको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। र म आज धेरै लामो थोरै बोल्ने धेरै काम गर्ने भने जस्तै त्यही तरिकाले मैले सरासर नाम वाचन गर्न लागिरहेको छु। धरान 7बाट लक्ष्मी देवी राई हुनुहुन्छ। उहाँ हाम्रो दिदीले हामीलाई 20,155 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण तर्फबाट एकमुष्ट हार्दिक नमन गर्न चाहन्छौँ र दिदीलाई धेरै धेरै धन्यवाद। अनि
आमाले।
21,155। त्यसै गरी झापा कमल गाउँपालिकामा पदम आले मगर हुनुहुन्छ। उहाँको सम्पूर्ण डिटेल चाहिँ हाम्रो चाहिँ मिना सिंहक बहिनीले भन्नुहुनेछ। उहाँले हाम्रो मिना सिंहक बहिनीले सदा हामीलाई चाहिँ हरेक हाम्रो चाहिँ एपिसोड, हरेक हाम्रो काम विकासका कुराहरूमा सदा साथ दिइरहनु भएको छ। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्छौँ। सदा हामी तपाईँको सहयोगको अपेक्षा पनि राखेका छौँ। र अब बाँकी यो पदम आले मगरको डिटेल्स बारेमा नानाले केही वाचन गरिदिनु होला हाम्रो बहिनीलाई यहाँको समय।
सेवारो नमस्कार, गुड मर्निङ। हामी सधैँ पनि बिहानको समय चाहिँ सदा पनि यही जक्सनमा हुन्छौँ, जहाँ चाहिँ मेयर हर्क साम्पाङको अभियान, हरेक अभियानका सहयोगहरू, अब कार्यकर्ता सहयोगी सबैजना भेला हुने ठाउँ हो यो। अनि हामी पनि सहयोगी भएको हिसाबले दैनिक जसो सहयोगहरू आइरहेको हुन्छ। म चाहिँ बिहान उठ्ने बित्तिकै मोबाइल अन गर्दाखेरि इनबक्समा आइरहेको हुन्छ क्या, केही न केही सहयोग, चाहे त्यो सुम्निमा पारुहाङको होस्, चाहे त्यो कोका खानेपानी दोस्रो आयोजनाको होस्, चाहे खानाको होस्, होइन। अनि म पैसा पनि झिक्न पनि नभ्याउने गरी त्यति धेरै सहयोगी दाताहरूले सहयोग गरिराख्नु भएको छ। दैनिक जसो सहयोग पठाउनु हुने सम्पूर्ण सहयोगी दाताहरूप्रति पनि आभार प्रकट गर्दछौँ। र अहिले यो चाहिँ दिन लागेको चाहिँ मैले कोका खानेपानी दोस्रो आयोजनाको लागि हो। उहाँ चाहिँ पदम आले मगर हुनुहुन्छ, कमल गाउँपालिका जीवन चोक हुनुहुन्छ। उहाँ चाहिँ साउदी अरेबियामा हुनुहुन्छ। उहाँले चाहिँ अझै अरूबाट पनि मैले कोसिस गरिरहेको छु। अनि अहिले चाहिँ मेरो तर्फबाट चाहिँ 3वटा पाइप बराबरको चाहिँ 21,000 भन्नुभएको छ। उहाँले अस्ति महावीर पुन, डाक्टर महावीर पुन दाईको पुस्तक पनि किन्नुभएको थियो 5,000 बराबरको, र सबै डिस्ट्रिब्युट गरिदिनु है मिना सिस्टर त्यता भन्नुभएको थियो। मैले त्यो चाहिँ दिनुपर्नेलाई सबैलाई बाँडिदिइसकेको छु। र पदम आले मगर प्रति पनि हामी आभार व्यक्त गर्दै प्रोजेक्ट म्यानेजर कोका खानेपानी दोस्रो आयोजनाको प्रोजेक्ट म्यानेजर आदरणीय दाई दिनेश बान्तामा हुनुहुन्छ, उहाँलाई म यो 21,000 चाहिँ हस्तान्तरण गरेँ।
तपाईँलाई।
मलाई यो चाहिँ पदम आले मगरजीको। म अब एकछिन यहाँबाट निस्किन्छु, अहिले फेरि आउँछु।
हजुर हस्, यसै गरी म कन्टिन्यू गरिरहेको छु। त्यसै गरी काठमाडौँबाट हुनुहुन्छ, उहाँ हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री हाम्रो के अरे समीर तामाङज्यूले हामीलाई पनि उहाँको आफ्नो व्यस्तता पश्चात पनि हामीलाई कोका भाग 2 को लागि यस्तो काका के अरे दाताहरूसँग हामीलाई जुटाइरहनु भएको छ। उहाँले चाहिँ रिक्की राज केसी र सुस्मिता साई हुनुहुन्छ, उहाँहरूले 15,000 सहयोग गर्नुभएको छ। त्यसै गरी काभ्रे प्लान चोकबाट पाल्देन लामा, उहाँले चाहिँ 14,000 सहयोग गर्नुभएको छ। र हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट, यो टिम त उहाँकै हो नि त, र हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सदा हामीलाई चाहिँ हरेक ठाउँमा साथ दिइरहनु भएको छ र अझै आउने दिनमा साथ दिनुहुन्छ र यो समूहलाई अगाडि बढाउनुहुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले दुईजनाको चाहिँ अब उहाँले अब वाचन गर्नुहुन्छ होला र यो म चाहिँ हाम्रो अध्यक्षज्यूले दिन चाहेँ।
हस्, धन्यवाद। हाम्रो अस्ट्रेलियामा रहनुहुने हाम्रो रिकी राज केसी सर, उहाँले अहिले म यति गरेर आएको छु, फेरि पनि हामी यो अभियानमा जोड्छौँ भन्नुभएको छ भने, तर उहाँले अत्यन्तै धेरै समर्थन गरिरहनु भएको छ हाम्रो अभियानलाई। र हाम्रो काभ्रे पलाञ्चोक, तर उहाँ चाहिँ हाल चाहिँ फेरि काठमाडौँमै हुनुहुन्छ। उहाँले 14,000 दुईवटा थान पाइप र हाम्रो रिकी सरले 15,000 गरेर जम्मा मैले 29,000 पैसा चाहिँ यहाँ हाम्रो दाजुलाई हस्तान्तरण गरेँ।
धन्यवाद। र त्यसै गरी हुनुहुन्छ धरान 11बाट बोम प्रसाद र शोभा राई, उहाँले 33,200 गर्नुभएको छ। बोम प्रसाद राई र शोभा राई हाम्रो यहाँ हाम्रो भाइको बारेमा, यहाँ उहाँको बारेमा मैले धेरै गाउँदिनँ किनकि सबै तपाईँहरूलाई थाहा भइसकेको छ, तपाईँहरूको क्यामेराले देखाइसकेको छ। सदा उहाँ हाम्रो दैनिक श्रमदाता हामीलाई पाइप तान्न, किन्न र दाताबाट यहाँसम्म ल्याउने उहाँले काम गर्नुभएको छ। उहाँलाई पनि हामी नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब बाँकी हाम्रो कमला नानाको केही खानाको आएको छ, त्यो वाचन गर्नको लागि बाँकी समय मिना सिंह बहिनीको।
ल म यतै आएँ ल, भाइ चाहिँ यता जानु।
ल दिदी।
फेरि पनि नमस्कार गरेँ मैले। नमस्कार गर्दाखेरि सानो हुँदैन भनिन्छ। यहाँ चाहिँ यो अभियानमा चाहिँ आफ्नै प्रकारको होइन, आफ्नै सोच भएका व्यक्तिहरू, सहयोगी दाताहरू हुनुहुन्छ। उहाँहरूले आफै चुज गर्नुहुन्छ क्या व्यक्ति। त्यसको मतलब उहाँलाई चुज गर्यो म कमजोर भन्ने चाहिँ कसैले पनि नठान्नु होला होइन। खानाको डिपार्टमा चाहिँ श्रमदाताहरूलाई, मेयर हर्क साम्पाङको अभियानमा, श्रमदान अभियानमा श्रमदाताहरूलाई खाना खुवाउने टिम पनि ठुलो छ हाम्रो। सबैजनाले आफ्नो तर्फबाट एकदमै सक्रिय भूमिका निर्वाह गरिराख्नु भएको छ। एकदमै गाह्रो पनि छ, मलाई चाहिँ खाना बनाउनु चाहिँ गाह्रो लाग्छ। त्यसमा चाहिँ हाम्रो आदरणीय दिदीहरू कमला लिम्बू हुनुहुन्छ र बहिनी समला राई हुनुहुन्छ, त्यसै गरी शिव बान्तावा हुनुहुन्छ। अस्ति चाहिँ पर म्याग्दीबाट टाढाबाट आउनु भएको थियो, उहाँले चाहिँ म शिव बान्तावालाई सहयोग दिन्छु है, यो उहाँले पकाएर खुवाउनु पर्छ भनेर उहाँलाई चाहिँ दिनुभएको थियो। र यसै गरी अहिले चाहिँ यहाँ प्रत्यक्ष उपस्थिति हुनुहुन्छ हाम्रो दाई हुनुहुन्छ रामकाजी राई दाजु र टिना राई हुनुहुन्छ यहाँ उपस्थित। र उहाँहरूले चाहिँ कमला लिम्बू र समला राईले चाहिँ खाना पकाएर खुवाइदिनु होला भन्नुभएको छ उहाँले। टिना राई अनि छ, उहाँले चाहिँ दाताको छोरी हुनुहुन्छ, दाता हुनुहुन्छ चन्द्र कुमार राई, हाल हङकङ हुनुहुन्छ उहाँ चाहिँ। र उहाँहरूको यहाँको ठेगाना चाहिँ धराना 11 भवानी मार्ग रहेछ। उहाँहरूले चाहिँ चन्द्रकुमार राईज्यूले चाहिँ आफ्नो परिवारको स्वर्गीय व्यक्तित्वहरू बाबा मौला शेर राई, आमा मेबी हिरा राई, छोरा मणिजङ राई, बहिनी आँसुकला राईको स्मृतिमा खानाको लागि भनेर चाहिँ 1,17,000 चाहिँ सहयोग पठाउनु भएको रहेछ। चारजना स्वर्गीय बाबा मौला शेर राई, आमा मेबी हिरा राई, छोरा मणिजङ राई, बहिनी आँसुकला राईको सम्झनामा भनेर चाहिँ श्रमदाताहरूको लागि चाहिँ 1,17,000 ल्याउनु भएको रहेछ। र दाताको छोरी टिना राई र दाजु रामकाजी राई होइन हजुर, रामकाजी राई र राईले चाहिँ कमला दिदी र समला राईलाई, समला चाहिँ यता आउँछ, बहिनी चाहिँ उता दादा यहाँ ल्याएर त्यो दाजुहरूले दिनु। रामकाजी राई र चिना राईले चाहिँ कमला दिदी र समला राईलाई यो 1,17,000 श्रमदातालाई खाना खुवाउनको लागि दिनुभएको छ। अनि अब धेरै कुरा नभनौँ, कार्यक्रम लम्बिन्छ। अब यो सहयोग लिनुहुने यहाँ खानाको लागि दिदीले चाहिँ कमला लिम्बूले केही भनिदिनु न दाताहरूलाई।
प्रमुख मेयरज्यू, पत्रकार ज्यूहरू र दाजुभाइ सम्पूर्णलाई सेवा नमस्कार सबैजनालाई। र हाम्रो अहिले मात्रै मलाई नाम थाहा भयो, उहाँ दाइले चाहिँ अस्तिदेखि दिदीहरूले चाहिँ खाना खुवाएको मलाई एकदमै बहिनीहरूले मन पर्यो, तपाईँहरूलाई हामी दिन्छौँ भनिरहेको थियौँ। तर आज मिना बहिनी मार्फतबाट पनि बिहान सूचना भए होइन, भएर हामी आयौँ। उहाँहरूले चुज गर्नुभएको रामकाजी राई दाजु हुनुहुँदो रहेछ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
रामकाजी राई
र उहाँहरूले चाहिँ 1,70,000 ए
17 फेरि तपाईँको घाटामा जानु होला।
1,17,000 चाहिँ दिनुभएको छ। र अहिले चाहिँ यस्तो छ, सुरुवातको दिनहरूमा मैले खाना खुवाउँदाखेरि मैले 20,000ले पनि खुवाएँ, 40-50 हजारले पनि खुवाएँ होइन। तर अहिले चाहिँ हाम्रो एकदमै श्रमदाताज्यूहरू चाहिँ एकदमै भनौँ न व्यापक रूपले बढ्नु भएको छ, त्यो खुसीको कुरा पनि हो है। उहाँहरू जति आए पनि हामी चाहिँ पुऱ्याउने कोसिस गर्छौँ र जस्तो रकम आएको छ हामी त्यही अनुसारको खाना खुवाउँछौँ। अस्ति रसिक भाइसँग हामीले सपिङ गऱ्यौँ र उहाँले 76,000को हामीलाई उहाँले नै पैसा बोक्नुभयो, तपाईँ चाहिँ रेडी भएर आउनु दिदी भने ओके राम्रै छ, म त्यही अनुसारको सपिङ गरिदिन्छु, म्यानेज गरिदिन्छु होइन। 76,000ले पनि हामीले एकदमै राम्रो म्यानेज गरेर खुवायौँ होइन। खाजासहित हामीले खानामा मासुसहित हामीले त्यति पैसाले पुऱ्यायौँ होइन। त्यही देखेर होला दाताज्यूहरूले चाहिँ हामीलाई चुज गरिराख्नुहुन्छ होइन। दाताज्यूहरूले चाहिँ यसरी नै हामीलाई खाना खुवाउने होइन, सहयोगहरू आयो भने तपाईँहरूको राम्रो नाम वाचन गर्ने सहित हामी खाना एकदमै ओपनली होइन, कति पैसा रकमको आएको छ हामी ओपनली त्यो तपाईँहरूको खानाको पैसा हामी दिन्छौँ। र हामी केही पुग्यो भने हामी फेरि नेक्स्टमा प्लस गर्ने हाम्रो चलन छ पहिलेदेखि नै होइन। र उहाँहरूलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ हाम्रो चन्द्रकुमार राईज्यूबाट चाहिँ हामीले सहयोग पायौँ, उहाँलाई धेरै धेरै धन्यवाद होइन। उहाँको छोरी चाहिँ हाम्रो टिना नानीलाई रामकाजी दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र दाजु रामकाजी राई यता फर्काएर हो त्यसरी, हो त्यसरी।
यसरी हो त्यसरी मान्छे।
अब उता दिनु त बहिनी र दाजुलाई।
ल ताली ए ताली ल दिदीहरू बोलिहाल्नुभयो कि?
हो ल अब समलाले पनि केही भन्नु पर्यो अरे भन्ने कुरो आएको छ, छोटो मिठो ल छिटो।
उहाँ हाम्रो दाजुलाई हाम्रो भदैनीलाई के भन्नु बोल्नु मुरी मुरी धन्यवाद दाजुले आयो।
आया मरे।
अनि म रुनु भने छिटो रुन्छु नि अरे, तर त्यो रुने मान्छे होइन भावुक भइन्छ क्या।
ल
तर खुसी धेरै धन्यवाद। अब दाइले अल्मला हाल्नुभयो कि अब फेरि। अनि उहाँ हाम्रो दाता साम्पाङ हुनुहुन्छ, उहाँ पोहोर पनि पहिलो कोकाको प्रोजेक्टमा पनि नानीहरूसँगै उहाँहरूले खानामा पनि ल्याउनु भएको थियो।
दाता पनि साम्पाङै हुनुहुँदो रहेछ नि त।
अनि हामी उहाँहरू नै खटेर सान फ्याक्ट्रीमा होइन खाना पकाइकन लगेको हामी नै होला, उहाँ भँदैन रहेछ। अनि यसपालि पनि कोकाको लागि अस्ति पाइपको लागि पैसा दिनुभएको, उहाँहरूले दादाहरूले चाहिँ खानामा पनि पाइपमादेखि लिएर सुम्ने पारुहाङ सबैमा दिनुभएको छ, यो खानामा मात्र होइन।
अब पालो
तर खानामा चाहिँ किनभने दाजुले कति लाग्छ भन्नुभयो अस्ति 1,17,000को चाहिँ सुँगुरको मासुसँग लागेको थियो नि त, त्यही अनुसारको हिसाब चाहिँ म उहाँलाई दिएको है। अनि 1 लाख सुँगुर अब महँगो छ, 550 560 रुपियाँ केजीको छ नि त, त्यही अनुसारको चाहिँ सुँगुरको मासु सहितको होला 1,70,000
17,000।
17,000 चाहिँ उहाँ हाम्रो दाजु हाम्रो भदैनीलाई चाहिँ मुरी मुरी धन्यवाद।
70,000 डिटेल देखाउने भयो फेरि 70,000
अनि उहाँ हाम्रो पितृ भाइ बहिनीहरूले अब आमाहरूको चाहिँ स्वर्गीयवास होस् होइन, उहाँको आत्माले शान्ति मिलोस्, त्यही हो सबैभन्दा भोग तिर्खा के हो त्यो त हामी होइन, उहाँको भोग तिर्खा मेटाउनु भएको छ होइन। अब भोलि पर्सि पनि बोल्छौँ है। ल मुरी मुरी धन्यवाद।
म एउटा सानो तपाईँहरूलाई सूचना दिन चाहन्छु ल,
होइन उसले मिल्दैन
पैसा राख्नु है, राख्नु नि,
होइन एउटा सानो यो हाम्रो जुन चाहिँ लास्ट हुन्छ नि पानीको इन्डिङ, हामी केही कलेक्सनमा छौँ।
ल म राखेँ त पैसा एकछिन।
त्यो दिन चाहिँ अब हाम्रो त्यहाँ खाजाको लागि हामी रेडी पनि छौँ लास्ट डेको लागि होइन। त्यो दिन चाहिँ अलिक राम्रै गरौँ भन्ने हाम्रो सल्लाह पनि भइरहेछ, कलेक्सन भइरहेछ।
पानी झारेको दिन चाहिँ कमला दिदी हामी नै हो के, ठुलो गर्ने हो पार्टी।
सकियो सकियो।
सरप्राइज हो लु दाजु, उठिन न तपाईँहरू।
सकिहाल्नु, बोल्नुहोस्।
लु यो अर्को एकजना यता एउटा सुन्नुहोस् न, यो एकजना हाम्रो सोम बुढाथोकी धरान 11 सुनौलो मार्गबाट चस्मा 33वटा यहाँ आएको छ, फुरुरु गर्दा लाउने 23वटा र पन्जा 20वटा फायर लाइनमा जो काम गर्नुहुन्छ उहाँको लागि आएको है यो चाहिँ। उहाँलाई चाहिँ हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। 23वटा चस्मा छ र 20वटा चाहिँ छ के अरे पन्जाब है।
शर्मा दिदी यो एउटा
लु यो उसलाई यो पनि लगाइदिनु त हो।
लगाइदिनु त, लाएर देखाइदिनु न।
होइन, छोरा मान्छेले लाउनु पर्छ भाइ, आउनु।
छोरा मान्छे यो कस्तो छोरी मान्छेको, छोरी मान्छेको लागि भनेर आउँछ यो छोरी मान्छेको।
लगाइदिनु।
यो एउटा कमला दिँदैन ल। हो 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 कमल हो यो कस्तो दामी आएछ लु। यहाँ
धुलो उडाउँदा हो, धुलो उडाउँदा फायर
फायर धुलो उडाउँदा लाउने हो
होइन, हामी फायर लाइन जाँदैनौँ, फायर लाइन
र त्यति हो कि तर लगाएको टेस्ट गराएको त तपाईँहरूलाई कति सुहाउँछ भनेर। लु अब
त्यसै भएन।
म चाहिँ लिएर आएको है
यहाँ सम्पूर्ण दाता सहयोगी दाताहरूलाई त्यो जो बोल्नु हजुर हस्
ए दादा चाहिँ मेरा ठुला आमाको छोरा हो
त्यो
हजुर
साङ्गा राई।
भनिसक्नुभयो कति
होइन
छोरा अब
के कति?
अहिले भनिसक्नु
सबै भाषण भइसक्यो। दाता चाहिँ ठुलो आमाको चाहिँ छोराभरि, मेरो पनि छोराभरि। ए दाजु,
ए हजुर हजुर हजुर
साङ्ग्या राईलाई छोरीलाई लगेर अब छोराको छोरी मेरो पनि छोरी होइन, अनि ल्याइदिनु नै ग्रिन टीमा भनेर आएको।
हजुर हजुर हजुर
उनीहरू अब मनकारीको चाहिँ मनको चाहिँ धनी है हजुर।
हजुर
एक महिना पहिल्यै 10वटा पायो, अझै गर्नेछौँ भन्छन्।
हजुर
अनि मनको धनी है।
धन्यवाद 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 छ दाजु।
र मैले आफ्नो छोरी लिएर आएको यति।
हजुर लु धन्यवाद दाजुलाई, दाजु धन्यवाद।
श्रमदातालाई खाना खुवाउने।
हाम्रो दाजुको एउटा केही कुरा छ।
ए माफ गर्नु होला, म दुइटै जानकारी लिएर आउँदैछु।
दाजु ए अलिकति
जे होस्, मेरो नाम त तपाईँहरूलाई थाहा छ, म देवराज राई, जुन यो श्रमदानको अभियानको ग्रुपमै छु है। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई हाम्रो मेयर साहब लगायत मिडियाकर्मीज्यू र सम्पूर्ण श्रमदाताहरू जे होस् श्रममा सहयोग गर्नुहुनेलाई मेरो नमस्कार, सेवा दर्शन नमस्ते। अब मेरो विशेष गरी भन्नु गरे दुइटै जानकारी छ है। एउटा जानकारी पहिलो नम्बरको अहिलेको विकल्प हाम्रो धरानको खानेपानी जुन यो दोस्रो योजना छ, यो सफल पार्नुको लागि चाहिँ जति पनि अहिले विदेशबाट आइरहेको छ आर्थिक, अझै पनि तपाईँहरूले चाहिँ जस्तै हङकङ, यता ब्रुनाई, युके अनि युएसएमा बस्नुहुने हाम्रो धरानवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अनि बाहिर गहिरो धरान बाहिर बस्नुहुनेले पनि प्लिज तपाईँहरूले सहयोग गरिदिनु होला। किनभने अब करिब करिब आधी भइसक्यो, अब 14-15 किलोमिटर होला, करिब 1 करोडभन्दा अलिक बढी लाग्छ। त्यो आर्थिक सहयोग चाहिँ तपाईँहरूले चाहिँ प्लिज गरिदिनु होला। यो मेरो विनम्र अनुरोध छ हाम्रो धरानवासीको लागि। यो तपाईँहरूको जुन सहयोग चाहिँ पुण्यको काम, धर्मको काम हुनेछ। यो अहिलेसम्म जति पनि बाहिर बस्नुहुनेले र यहाँ बस्ने हुनेले चाहिँ श्रमदान गर्नुभएको छ, त्यसको लागि हाम्रो मेयरज्यूको तर्फबाट, हाम्रो सम्पूर्ण टिमको तर्फबाट एकदम हार्दिक हार्दिकको साथ धन्यवाद सहित आभार प्रकट गर्दछौँ। र यही छ। अर्को दोस्रो कुरो के छ भने तपाईँहरूले म के जानकारी दिन चाहन्छु भने हाम्रै मिडिया ग्रुपबाट यो गोर्खा चौतारी बनिँदैछ। गोर्खा चौतारी चाहिँ एउटा गोर्खालीहरूको इतिहास, त्यहाँ चाहिँ 3वटा रेजिमेन्टको छ। रेजिमेन्ट भन्दा नि पल्टन, जस्तै अब एउटा ब्रिटिस गोर्खास, इन्डियन गोर्खास र सिङ्गापुर गोर्खास, यो 3वटा गोर्खा चाहिँ कम्बाइनमा चाहिँ संयुक्तमा एउटा ठुलो गोर्खा चौतारी त्यहाँ निर्माण हुँदैछ माथि, जुन आरा धरानकै मास्तिरपट्टि। त्यो ऐतिहासिक कार्यले चाहिँ सफल गर्नुको लागि तपाईँहरूले जति पनि अहिले डोनेसन दिइराख्नु भएको छ अनि त्यो भकाभक भइरहेछ, त्यो निर्माण भइरहेछ। त्यसमा हाम्रो पूर्ण साहब, क्याप्टेन पूर्ण साहब अनि पुरेन्द्र साहब अनि अरू इन्डिया आर्मीको, सिङ्गापुरको आर्मीको सबै हाम्रो ग्रुपमा हुनुहुन्छ। त्यसमा म पनि एउटा अभियन्ताकर्ता छु, त्यहाँको ग्रुपमा छु। त्यसले गर्दाखेरि त्यो चाहिँ अब धमाधम भइरहेछ। त्यो उद्घाटन चाहिँ 6 जुनमा हुँदैछ। तपाईँहरूले यो मेरो जानकारी 6 जुनमा हुँदैछ भव्य उद्घाटन है। अनि अर्को त्यसैको उतापट्टि गोर्खा चौतारीको उतापट्टि त्यहाँनिर एउटा विशाल तपाईँको एउटा सेट बनिँदैछ। सेट भन्ने एउटा भवन जस्तै, त्यहाँ चाहिँ खाने बस्ने अनि आराम गर्ने है। त्यो करिब 250 टु 300 जना अट्ने त्यो हल बनिँदैछ। त्यो हल चाहिँ हाम्रो ब्रिटिस आर्मीकै इन्टेक 1 80 सालको भर्ती, 80 सालमा चाहिँ हामी दुई ग्रुपमा भर्ती भएको है। एक ग्रुप हाम्रो दत्तजीको हो है, एक ग्रुप चाहिँ हामी छौँ होइन। त्यो दुई ग्रुपमा पनि हाम्रो पहिलो इन्टेक होइन, इन्टेक 1 1980ले त्यो हटको माथिल्लो तला चाहिँ बनाउने हामी जिम्मा चाहिँ, जस्तै यहाँ नेपालको चाहिँ अब म देवराज राई र हाम्रो किरण राईज्यू हुनुहुन्छ र उहाँको चाहिँ हाम्रै नम्बरीको कोषाध्यक्ष जयबहादुर राई हुनुहुन्छ, सरी जयबहादुर लिम्बू हुनुहुन्छ। उहाँले सक्दो कोसिस गरिराख्नु भएको छ। त्यो चाहिँ अनुमानित बजेट चाहिँ 7 लाख भन्नुभएको थियो हाम्रो पूर्ण र पुरेन्द्र सरले। त्यो 7 लाख चाहिँ कटिसक्यो, करिब 10 लाख पुग्न आँटेछ त्यो माथिको हटको माथि छाना अनि सबैको लागि। त्यसले गर्दा त्यसको म्याद चाहिँ अन्तिम हामीले दिएको छौँ 15 मार्च। अब मात्र 2 दिन छ। तपाईँहरू इन्टेक 1/80को नम्बरहरू जति पनि यहाँ हुनुहुन्छ धरानमा अनि बाहिर हुनुहुन्छ, प्लिज तपाईँहरूको नाम नछुटोस्, पछि त्यो हटमा चाहिँ नछुटोस्। त्यो लेख्नुको लागि चाहिँ अब 2 दिन मात्र बाँकी छ। प्लिज तपाईँहरूले चाहिँ सम्बन्धित हाम्रो कोषाध्यक्ष जयबहादुर लिम्बूको खातामा चाहिँ लगाइदिनु होला। अनि तपाईँहरूको नाम नम्बर सबै त्यहाँनिर त्यो शिलालेखमा रहनेछ। त्यसको लागि चाहिँ मैले जानकारी दिँदैछु। धन्यवाद। यति समय।
यहाँहरू सबैजनालाई फेरि पनि सेवा नमस्ते। अनि फेरि पनि लामो समयपछि हाम्रो कोका यो प्रोजेक्ट 2 को लागि जो यो पाइपहरूको अहिले पनि अझै पानीको यो पाइप जो हामीले यसरी बोकिराखेका छौँ, यसको अलिकति अभाव भएको कारणले गर्दा अनि मैले पनि बाजे बोजू उता युकेमा हुनुहुन्छ, उहाँहरूले पनि धेरै चासो लिइरहनु भएको छ। अनि उहाँहरू त अब शारीरिक रूपमा उहाँहरू यहाँ यतिखेर हुनुहुन्न, तर पनि उहाँहरूले चाहिँ यसरी हामी त्यहाँ आउनु नपाए पनि हामीले यसरी श्रमदानको लागि यसरी यो पाइप भनेर उहाँले यसरी केही पैसा हिजो पठाइदिनु भएको थियो अनि त्यो पैसा लिएर आएको छु। र मैले अब यो भनिरहँदाखेरि मैले अरू त्यहाँ साथीहरू पनि हुनुहुन्छ, मेरो क्लासमेट साथीहरू हुनुहुन्छ, आफन्तहरू धेरै हुनुहुन्छ र उहाँलाई कति अब आउनु चाहेर पनि उहाँहरूले चाहिँ अब त्यो अब नेपालमा।
तपाईँहरू डोनेसनको बारेमा देखाएँ। तपाईँलाई मन पर्यो भने कोका अनलाइन मिडियालाई लाइक सब्सक्राइब गर्नुहोला। Thank you so much watching.